हेलो साथीहरू र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई शीतल खातीको तर्फबाट हजुरहरू सबैजनालाई नमस्कार छ। र जहाँ जस्तो जे अवस्थामा भए तापनि हजुरहरू सबैजनालाई म प्यारी बहिनी असल साथी शीतलले सम्झेकी छु धेरै धेरै। साथीहरू, हजुरहरूले मलाई माया गरेर मेरो युट्युब च्यानलमा भिडियो हेरिदिनु भएको छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवादका साथ फेरि पनि आशा राखेको छु हजुरहरूले मलाई माया गरेर मेरो युट्युब च्यानलमा पुरै भिडियो हेरी लाइक सेयर र कमेन्ट गरिदिनु हुन्छ भन्ने आशा राखेको छु साथीहरू। र साथीहरू, हजुरहरूलाई मैले फेरि आज पनि हजुरहरूलाई नयाँ गीत सुनाउँदैछु। मेरी आमा भन्ने शीर्षकको गीत छ। हजुरहरूले पुरै भिडियो हेरी लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू र सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला है साथीहरू। हस् त साथीहरू, हजुरहरूलाई म गीत सुनाउनेछु, सुनिदिनु होला, पुरै हेरिदिनु होला भन्ने आशा राखेकी छु। र 9 महिनासम्म कोखमा राखी 10 धारा आँसु पिएर कति पटक रोइ होलिनामा आँखामा आँसु पिएर सन्तानलाई संसार सुम्पिने, सन्तानलाई संसार देखाउने ती हाम्रै आफ्नै आमा हुन्, ती हाम्रै नेपाली आमा हुन्। मेला र पात भिरको बाटो उकाली ओह्राली नभनी च्यातिएका फरिया चोली घाम र पानी सहनी ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै नेपाली आमा हुन्। सन्तानलाई खुसी देखाउँछु भनी हिँड्छिन् नाम्लो डोको बोकेर आँखामा आँसु सन्तानको लागि ओठमा हाँसो लिएर सन्तानलाई खुसी देखाउने, सन्तानलाई खुट्टा टेकाउने ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्। आमाको खुसी सन्तानले देख्छ, आमाले पनि देखाउँछिन् हाँसी र खुसी जस्तो भए त्यस्तै संसारलाई खुट्टा देखाउँछिन्। सन्तानलाई संसार सुम्पिने, सन्तानलाई संसार सुम्पिने ती मेरै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्। सन्तानले पनि बुझ्नु पर्दछ आमाको आँसु भोकालाई, बुझेन भने आँसु लाग्दछ जन्म दिने आमाको भोकलाई। सन्तानलाई संसार सुम्पिने, सन्तानलाई संसार टेकाउने ती हाम्रै आफ्नै आमा हुन्, ती हाम्रै नेपाली आमा हुन्। आमाले सबै खुसी बनाई टेकाउँछिन् नेपाल देखाउँछिन्, खुसी र पालन पोषण गरी एक गाँस दुई गाँस खुवाउँछिन्। आमाले भने सन्तानले टेरम, नभने टेर्दैन पाप लाग्छ। खुसीले आमालाई आफ्नो मायाले साथ दि भनी टेर्दौछ। सन्तानलाई संसार सुम्पिने, सन्तानलाई संसार देखाउने ती हाम्रै आफ्नै आमा हुन्, आफ्नै आमा हुन्। हस् त साथीहरू, हजुरहरूले सबैजनाले आमा भनेपछि हजुरहरू सबैजनाको मन त छोएला होइन। आमा भन्ने शब्द यस्तो शब्द हो कि हामीलाई धरतीमा हामीलाई देखाउनको लागि आमाले कति मुस्किलले हुर्काउने बढाउने जन्म दिने गर्दछन् हाम्रो आमाले होइन। आमा बिना सृष्टि पनि हुँदैन साथीहरू। त्यही भएर साथीहरू, मेरो भिडियो कुनै शब्द बिग्रेको होला, नराम्रो होला, साथीहरूले राम्रो मानी पुरै भिडियो हेरी लाइक, सेयर र कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु साथीहरू। साथीहरू, हजुरहरूले फेरि पनि मन पराइदिएर सब्सक्राइब गरिदिन नभुलिदिनु होला भन्दै हजुरहरूलाई म अर्कोचोटि फेरि पनि राम्रो नराम्रो जे जस्तो भिडियो भए पनि हजुरहरूलाई मनोरञ्जन गराउनुको लागि मैले।